सम्पूर्ण दर्शकवृन्द यति बेला अब बीपी यो
खै त आज तपाईँहरूले टाइसुट लाएर काम गरेको त 30-35 वर्षमा हामीले देख्यौँ नि त। खै त हाम्रो सेवा सुविधाबाट तपाईँहरू टाइसुट लगाएको मान्छेहरू नै त सरकारमा हुनुहुन्छ, त्यो सेवा सुविधाबाट वञ्चित गर्दै हुनुहुन्छ भने हामीलाई त हाफ प्यान्ट लगाएको मान्छेले त्यसरी बोलेको पनि प्यारो भएको छ नि त।
ल एकछिन हल्ला नगरी बस्नु है सबैजना, साइलेन्टमा चक्कमन्न भएर बस्नु है।
अनि तपाईँ यहाँ बस्ने रहेछ, हामीले त कहाँ कहाँबाट खिच्ने त नि? तपाईँ
72 2082 साल 3 महिना 10 गतेको पत्र अनुसार स्वास्थ्य बिमा ऐन 2074
को संयोजनमा यति बेला यो
एक दिनै बिमा कार्डले त धेरै जनताले दुःख पायो नि त, किनभने त्यो मान्छे आइ नै पुग्नु सक्दैन।
हाम्रो होइन। हामी त त्यो राज्यको निर्णयमा भएको सफ्टवेयरमा हामीले एन्ट्री गर्न पायौँ भने दिने हो सेवा।
साउन 1 गतेदेखि नै जसरी अगाडि सुचारू गरिएको थियो, जसरी सेवा प्रवाह गरिएको थियो, त्यस्तै सेवा चाहिँ दिनुपर्छ भनेर यति बेला जोरदारका साथ दर्शकवृन्द यति बेला भानुचोकबाट हिँडेको र्याली यति बेला बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नजिकै आइपुग्न लागेको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द यति बेला तपाईँहरूले देखिरहनु भएको छ यहाँ। ओ my God, दर्शक महानुभाव तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो जनसहभागितामा यति बेला बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जसरी जनताहरूले स्वास्थ्य बिमा मार्फत उहाँहरूले उपचार गरिराख्नु भएको थियो, त्यस व्यवस्था, त्यो सेवा चाहिँ बन्द हुने भएपछि यही साउन 1 गतेबाट चाहिँ बन्द हुने भएपछि यसलाई सुचारू गर्नुपर्दछ र यसलाई कटौती गर्नु हुँदैन भन्ने एउटा दबावका साथ यति बेला उहाँहरू यहाँबाट चाहिँ नि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डेन्टल गेटतर्फ चाहिँ नि उहाँहरू मडिराख्नु भएको छ।
स्वास्थ्यमा व्यापार बन्द गर, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो
एक हो, धरे जनता एक हो, धरे जनता एक हो। मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद। स्वास्थ्यमा व्यापार बन्द गर, स्वास्थ्यमा व्यापार बन्द गर।
यति बेला बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो गेटमा फाइनली यति बेला यो अत्यन्तै ठुलो र्याली आइपुगेको छ। दर्शक महानुभाव, यति बेला यो अत्यन्तै ठुलो र्याली सत्य गुरुङको संयोजनमा यति बेला।
प्रथम बिमा सेवा तुरुन्त लागू गर। प्रथम बिमा सेवा तुरुन्त लागू गर। गणे जनता एक हौ। गणे जनता एक हौ। गणे जनता एक हौ।
दर्शक यति बेला यहाँ अत्यन्तै ठुलो
ल सम्पूर्ण धन्यवाद यहाँसम्म। अब यसपछि हामी यो हाम्रो शान्तिपूर्वक आन्दोलन यही अलि यहाँ हामीले अलि
तपाईँहरूले देख्न सक्नुहुन्छ।
पानी सानी लिनु होला, त्यसपछि हामी सबैजना भित्र अब यो अब हामी नारेबाजी गर्ने छैन, भित्र गएर के कुरा छ हाम्रो कुराहरू बुझ्नेछौँ। त्यही भएर हामी एउटा ध्यानाकर्षण पत्रको लागि हामी भित्र जानेछौँ। हस्, धन्यवाद।
ल सम्पूर्ण दर्शक यति बेला
एकचोटि सबै आफ्नो ताली ताली भित्र फेरि हामी भेट्छौँ।
दर्शक यति बेला यहाँसम्मको यो दबाब सहितको र्याली जसरी बिमा रोकिनु हुँदैन, सुचारू गर्नुपर्छ भन्ने एउटा दबाबका साथ यति बेला अत्यन्तै ठुलो यो र्याली यहाँ आइपुगेको छ। दर्शक महानुभाव, दर्शक यति बेला
नारेबाजी गर्ने होइन, अब सक्यो, अब आन्दोलन सक्यो हाम्रो, भित्र जानु।
ल दर्शक यति बेला
सुन्नुहोस् है, हाम्रो नेतृत्व विशेष गरेर हाम्रो सत्यजीले भन्दै हुनुहुन्छ, धेरैजनाले नेतृत्व नगर्नु होला, फेरि त्यो कुरा बिग्रिन्छ। एकजनाले हामीले नेतृत्व गर्नु लागेपछि एकजनाले गर्नुपर्छ, फेरि कुरा बिग्रिन्छ। हस्पिटल क्षेत्र शान्ति क्षेत्र हो, हामीले यहाँसम्म नाराबाजी गऱ्यौँ ठिक छ। अब भनेको चाहिँ संयोजकले भनेको अनुसारले गर्नुपर्छ क्या, जहिले पनि कार्यक्रममा सबैजनाले होइन, एकजनाले भएर अनि हामी शान्तिपूर्ण गएर चाहिँ ज्ञापन पत्र बुझाउँछौँ। र तपाईँहरू सबैजनाले पानी खानुहोस्, पानी पिएर चाहिँ हामी बिस्तारै हल्ला फल्ला धेरै नगर्ने होइन। यो किनभने तपाईँहरूलाई थाहा छ स्वास्थ्य क्षेत्र भनेको हाम्रो संवेदनशील ठाउँ हो, शान्ति क्षेत्र हो। त्यस कारणले गर्दाखेरि नाराबाजी गरेर त्यो गर्न जाँदैन, त्यस कारणले गर्दाखेरि चुपचापसँगले जाने हो। हामी ज्ञापन पत्र बुझाउँछौँ, भिसीको अफिसमा हामी गएर चाहिँ ज्ञापन पत्र बुझाउँछौँ।
ल दर्शक आजको र्याली यहाँसम्म मात्रै। ल साथीहरू, यति बेला हामी भिसीको अफिस अगाडिपट्टि यति बेला हामी आइपुगेका छौँ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू, यति बेला हामी हाम्रो सत्यजीको संयोजकमा यति बेला यो काम जुन उहाँहरूले चाहिँ नि खबरदारी गर्न आउनुभएको छ, जुन चाहिँ हाम्रो स्वास्थ्य बिमालाई कटौती यही साउन 1 गतेदेखि हुने भएपछि त्यो कटौती नगर्नको लागि गरिनु हुँदैन भनेर यति बेला दबाब अथवा त्यो चाहिँ जनताको इच्छा विपरीत रहेको छ भन्ने भइसकेपछि यति बेला सत्य गुरुङको संयोजनमा यति बेला यो शान्तिपूर्ण आन्दोलन भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र उहाँहरूले सम्बन्धित यहाँको व्यक्तित्वलाई चाहिँ बुझेर यति बेला यहाँ धरना जस्तै त्यस्तै एउटा प्रकृतिको उहाँहरूले चाहिँ यहाँनिर धरना दिइराख्नु भएको भन्ने मलाई यति बेला लागेको छ। यहाँ हामी देख्न सक्छौँ यति बेला दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, कोहीजना यता हुनुहुन्छ भने कोही अझै पनि आउने क्रममा हुनुहुन्छ उहाँहरू। यो निर्णय जनताको पक्षमा नभएको कारणले गर्दाखेरि यति बेला आम धरानेवासीहरू आन्दोलित हुनुहुन्छ। दर्शकवृन्द, यति बेला उहाँहरू भुइँमा बसिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र विशेष गरेर
आफ्नो दाजुभाइ काठमाडौँतिर होला, विदेशतिर होला, उहाँहरू आइपुग्नु त गाह्रो हुन्छ। तर धरानमा रहेपछि त हामी सबैजना एक हुनुपर्छ र एक हौँ। हामी एउटा परिवार भएको कारणले आज हामी जुन हामीमाथि अत्याचार भइरहेछ, हामीमाथि हामी पीडित बनाइराखिएको छ, बिमा गरियो, बिमित जुन अब बिमा अवधि सकिँदैछ अब यो यसमा, तर बिमा गरेको व्यक्तिको बिमितको अवधि त सकेको छैन नि त। कसैको फागुनमा सकिएला, कसैको आउँदो साल वैशाखमा सकिएला, कसैको आउँदो साल जेठमा सकिएला। तर बिमा बोर्डले यदि त्यस्तो गर्दिनँ भन्दै थियो भने किन बिमा गर्यो? त्यो जटिल प्रश्न छ। यदि म धरान घोपा क्याम्पलाई बिमा सेवा दिन्न भन्ने थियो भने किन त्यतिन्जेलसम्मको बिमा गरियो, किन रिन्युअल गरियो र बिमितबाट किन पैसा लियो? यो हाम्रो आपत्ति छ। त्यसले गर्दा पैसा लिइसकेपछि सेवा सुविधा दिनुपर्छ र जनताले सेवा सुविधा पाउनुपर्छ भन्ने हाम्रो माग हो, अरू अन्यथा केही पनि छैन। र अरू अप्सनहरू भनेको चाहिँ हामी धरान घोपा क्याम्पबाट के के चाहिँ बिरामीले पीडा लिँदैछ, भोग्दैछ, कष्ट भोग्दैछ भन्ने विषयमा हामी अर्को स्टेपमा आउने नै छौँ, यो तयारीमा छौँ हामी। जस्तै अलिकति कुरा प्रसङ्ग खोलिदिइहालेँ, जुन एउटा बिरामीको लागि ओपिडी कार्ड काटिन्छ, त्यो ओपिडी कार्ड किन एक दिनको मात्रै बनाइँदैछ? हामी त सङ्खुवासभादेखि आउनु पर्ला, तेह्रथुम, ताप्लेजुङ, हरेक जिल्ला छ नि, भोजपुर जहीँ छ नि, इलाम जहीँको मान्छे आउँछौँ नि यहाँ त। तर त्यो एक दिनै बिमा कार्डले त धेरै जनताले दुःख पायो नि त। किनभने त्यो मान्छे आइ नै पुग्नु सक्दैन। पहिला एक महिना थियो, एक हप्ता बनायो, अहिले एक दिन छ। यो भनेको धेरै शास्ति भइरहेछ। यो विषयमा हामी आउँदैछौँ। तपाईँहरू सचिएर हप्ता दिन अथवा 15 दिन अथवा महिना दिन बनाइदिनु भयो भने हामीलाई आपत्ति भएन। धरानी जनता र धरानी जनता भन्दा नेपालवासी, यहाँ भनेको त बाहिर देशदेखि पनि आउनुहुन्छ नि। धरानको बिपी कोइराला यो हाम्रो विज्ञान प्रतिष्ठान त धरानको एउटा शान हो नि, तर यो धरानको शानमाथि यो बिचौलियाहरूको हात परेको जस्तो लाग्छ मेरो अनुभव है। त्यसले गर्दाखेरि त्यस्तो हुनु भएन, एकदम निष्पक्ष हुनु पर्यो र जनतालाई दिनु सक्ने सेवा सुविधा दिनुपर्छ।
अब यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो भिसीको अफिस अगाडि आएछौँ हामी होइन, कस्तो रहन्छ त, के हुन्छ तपाईँ किन आउनु?
हस्, हजुर। अब हामी यहाँ चाहिँ अब विशेष ध्यान आकर्षण पत्र बुझाउनको लागि हामी आएछौँ र जुन हाम्रो बिमा पाइरहेको बिमितले बिमा सुविधा पाउँदैन, अब बिमा बोर्डले चाहिँ म रिन्युअल गर्दिनँ भन्ने खबर आइसकेपछि चाहिँ हामी यहाँ उपस्थित छौँ। विशेष हिजो हामीले कार्यकारी प्रमुखलाई बुझायौँ भने आज उपकुलपतिलाई हामी बुझाउँछौँ।
हिजो पनि बुझाउनु भयो नि त तपाईँहरूले
आज चाहिँ उपकुलपतिलाई नै तपाईँहरू
हजुर, ध्यान आकर्षण पत्र बुझाउँछौँ र हामीले जुन हामी भन्दा नि हामी सबै धराने जनता लगायत सम्पूर्ण जनताले पाइरहेको सेवा सुविधा कटौती नहोस् भन्ने मात्रै हो हाम्रो माग विशेष।
ध्यान आकर्षण पत्र।
अब हिजो बुझाउँदा तपाईँहरूलाई कस्तो प्रतिक्रिया आयो?
हिजोको प्रतिक्रिया चाहिँ एकदम राम्रो छ। हामी जसरी पनि यो लागू गर्छौँ नै, हामी सहकार्य गर्छौँ, तपाईँहरू त्यति आपत्ति नलिनुहोस् नमान्नुहोस् भन्नुभयो। तर पनि त्यतिले हामीलाई बोल्नु सजिलो छ, गर्नु गाह्रो छ। त्यसले गर्दा अलिक पावर पुग्दैन कि भन्ने हैसियतले चाहिँ फेरि हामी आएको छौँ। र फेरि साउन 1 गतेदेखि बिमा सेवा छैन भन्ने खबर आउने बित्तिकै यहाँ त मान्छे अट्दैन। यो चाहिँ अहिले मिडिया मार्फत नै भने होइन, यति धेरै आउँछौँ कि यति धेरै हामीलाई सेवा चाहिन्छ नि त। जस्तै रिफरल सेन्टर मात्रै राखिने, प्रथम बिमा सेवा नराखिने भन्यो। अब हाम्रो घर यहीँ बिपीको गेटमा छ, कि हामी त्यो सेवा सुविधा ल्याउनु इटनगरा पुग्नुपर्ने? त्यो कहाँसम्म जायज छ सोचौँ त सबैले, अलिकति त खोपडीमा छ होला नि हौ। त्यसले गर्दाखेरि चाहिँ त्यो जुन घरमा पाइरहेको सेवा सुविधा त घरमै पाउनु पर्यो नि त। यदि त्यस्तो पाउनै हुँदैन, गर्नै सकिँदैन थियो भने पहिल्यै नगर्नु पर्थ्यो। यदि पहिला भइरहेको अहिले चाहिँ किन भएन, के कारणले सकिएन, त्यो कारणसहित ल्याउनु पर्यो। तर जसरी लागू हुनैपर्छ, किनकि बिमितले सेवा पाउनै पर्छ। र बिरामी, कुनै पनि बिरामी, अब सबै सम्पन्न छैनौँ नि त हामी, 100मा 80% सम्पन्न छैनौँ हामी, 80% 90% नै पुग्छ धरानकै हैसियतमा पनि। देखिन्छ नि ठुल्ठुलो घर, तर त्यो ठुल्ठुलो घर देख्नुभन्दा अगाडि त्यहाँ कति जनता छौँ त्यो चाहिँ मूल्याङ्कन गर्नुपर्छ नि त। त्यसले गर्दाखेरि बिमाले सेवा दिन्छ भने किन नलिने भनेर धेरैले बिमा गरिएको छ। त्यसले गर्दा त्यो सेवाबाट वञ्चित हुनु हुँदैन। हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी भिसी को अफिस अगाडिपट्टि यति बेला हामी छौँ भनेदेखि उहाँहरू यति बेला भने चाहिँ भुइँमा बसिराख्नु भएको छ। यहाँ के सामान्य भइराखेको छ भन्ने विषयमा यति बेला हामी जानकारी गराउन गइरहेको छु। समीरजी, अहिले के खास के कुरा भयो?
अहिले हामी चाहिँ यहाँनिर अब यहाँको हाम्रो उपकुलपतिज्यूलाई चाहिँ हामीले यहाँ पत्र, ज्ञापन पत्र बुझाउन लागेका छौँ। हिजो हामीले सहायक डाइरेक्टरलाई पनि हामीले बुझाएको थियौँ तल, होइन। अब हामी निरन्तर आन्दोलनमा छौँ। आम धराने जनतालाई जुन प्रकारले प्रथम बिमाबाट हामीहरू चाहिँ वञ्चित बनाइयो, अब हामी चाहिँ यहाँबाट अन्यन्त्र ठाउँमा जानुपर्ने यो एकदम दुःखद विडम्बना भन्नुपर्छ यो चाहिँ है। यो परिस्थितिलाई चाहिँ कसरी हुन्छ हामीले रोक्नेछौँ। र आज विशेष गरेर हामी स्वतन्त्र नागरिक समाजको आह्वानमा सम्पूर्ण धराने जनताहरू यहाँनिर हामीहरू चाहिँ आएका छौँ। र अब हामीले यो पत्र बुझाएर चाहिँ यो भोलिदेखि नै चाहिँ यो के अरे लागू गर्ने भन्ने कुराहरू रहेछ, होइन। अब भोलिदेखि लागू गऱ्यो भने अझ हामी सशक्त रूपमा चाहिँ हाम्रो आन्दोलनहरू अगाडि बढाउने हिसाबले हामी लागिरहेका छौँ। र आज चाहिँ हामी शान्तिपूर्ण धरनामा छौँ। आज चाहिँ तपाईँको विद्यालय, होइन, स्वास्थ्य क्षेत्रहरूलाई हामीले शान्तिपूर्ण क्षेत्र भनिरहँदाखेरि हामी नाराबाजी जुलुस गर्न आएका छैनौँ, शान्तिपूर्ण धरना बसेका छौँ। र यसरी नै हामीले यहाँको भएका व्यतिथि, यहाँ भएका तपाईँको चाहिँ नि जुन कमी कमजोरीहरूलाई राज्यले पनि हेरोस्, धरानलाई जहिले पनि व्यवस्था गरिएको छ, यसलाई चाहिँ धरानलाई चाहिँ जे गर्दा पनि हुन्छ भन्ने जुन प्रकारको हिजोको दिनदेखि नै छ, त्यसलाई हामी चाहिँ बिस्तारै बिस्तारै यसलाई चाहिँ अब हामीले खारेज गर्न चाहन्छौँ। किनभने धरानको आफ्नो अधिकार, धराने जनताले पाउने जुन स्वास्थ्यको प्रथम अधिकारलाई वञ्चित गराएको छ, यसको विरुद्धमा हामी चाहिँ पुरा आम धराने जनता चाहिँ यसमा चाहिँ लागेका छौँ अहिले।
हस्, दर्शकवृन्द, यति बेला हामीसँग स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू यति बेला हुनुहुन्थ्यो भनेदेखि आजको यो कार्यक्रमको संयोजक के छ अहिले तपाईँहरूको समूह र्याली यहाँ आइपुगेको छ होइन, के कोअर्डिनेसन भइराखेको छ?
यहाँ त अब यो भित्र संवेदनशील क्षेत्र हो हस्पिटल, यहाँ हामीले अब गर्नु मिल्दैन। हामीले चाहिँ अब शान्तिपूर्वक एउटा ध्यानाकर्षण पत्र मात्रै हो बिसी साहबलाई।
हजुर हजुर, के समन्वय भइराखेको छ त, के छ, कति बेला बुझाउनु?
ल एकछिन, ल यहाँ म एकछिन एउटा ऊ लिइहाल्छु।
दर्शकवृन्द, यति बेला उहाँ निकै व्यस्त भएको कारणले गर्दाखेरि हामीले यो बुझौँ कि अब ध्यानाकर्षण पत्र लिएर आउनुभएको छ उहाँहरूले। त्यो ध्यानाकर्षण पत्र केही छिन पछाडि यहाँ उपकुलपतिलाई चाहिँ नै बुझाउने भन्ने खालको कुरा छ। त्यो केही छिनमा नै हुनेछ, उहाँहरूले बुझाउनु हुनेछ त्यो ध्यानाकर्षण पत्र। र त्यति जेलको लागि यति बेला उहाँहरू शान्तिपूर्वक ढङ्गबाट चाहिँ यति बेला उहाँहरू यहाँ भुइँमै शान्ति ढङ्गबाट चाहिँ बसिराख्नु भएको छ। दर्शक महानुभाव, यो स्कुल विद्यालय के अरे स्वास्थ्य क्षेत्र स्वास्थ्यहरू चाहिँ नै एकदमै संवेदनशील क्षेत्र एरिया अथवा ठाउँ भएको कारणले गर्दाखेरि हामीले यी र यस्ता ठाउँहरूमा चाहिँ संयमतापूर्वक शान्तिपूर्ण ढङ्गबाट चाहिँ हाम्रो सहभागिता हुनुपर्छ भन्ने हिसाबले चाहिँ त्यति बेला उहाँहरूको सहभागी रहेको छ। दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजना यसरी पानीको व्यवस्थापन पनि यति बेला गरिराख्नु भएको छ यहाँ यसरी सबैजना।
यो आजको यो शान्तिपूर्ण एउटा जनताको लागि आवाज राष्ट्रिय साझा पार्टी यसमा एक शब्द नकाटी एकबद्धता जाहेर गर्दछ।
राष्ट्रिय साझा पार्टीबाट हुनुहुन्छ तपाईँको,
राष्ट्रिय साझा पार्टीको फाउन्डर प्रेसिडेन्ट नेपालको इतिहासमा पहिले पटक एउटा हाम्रो अनुहारले जन्माएको पार्टी, मेरै नेतृत्वमा जन्माएको त्यो पार्टीको फाउन्डर प्रेसिडेन्ट हो। जसमा भनौँ न यी नेतृत्व गर्ने जो छ नि अध्यक्ष सभापति, त्यसको हैसियत हो। राजनीतिक पार्टीमा कहिले सानो ठुलो नै विचार र मुद्दा सबसे ठुलो हुन्छ, त्यो मुद्दा लिएर म हिँडेँ।
हुन्छ, धेरै धेरै धन्यवाद। त्यति बेला हामी दाजुभाइ दिदीबहिनीहरूलाई यति बेला हामी देखिरहेका छौँ, अत्यन्तै ठुलो जनसहभागितामा चाहिँ नि यति बेला उहाँहरूको चाहिँ नि उपस्थिति रहेको छ भने केही छिन पछाडि ल्याउनु भएको उहाँहरूको जुन ध्यानाकर्षण पत्र बुझाउनु हुनेछ। सचेत धराने समूहबाट यति बेला हाम्रो मनोज बस्ने दाजु हुनुहुन्छ। दाजु नमस्कार, के छ आज, कस्तो छ, किन तपाईँहरू यहाँ आउनुभयो, अलिकति यो बारेमा बताइदिनु।
नमस्ते। सरकारले धराने जनतालाई उपेक्षा गरेको विरोधमा, धराने जनतालाई चाहिँ सरकारले जनता नठानी एउटा दास सोचेको विरोधमा, धराने जनताको स्वास्थ्य जस्तो गम्भीर कुराहरूमा खेलवाड गरेको विरोधमा आज हामी यहाँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धरना दिन आएका छौँ।
हजुर हजुर
किनभने हाम्रो स्वास्थ्य तपाईँहरूको भात खाने बाटोको लागि होइन, हामी जनताको स्वास्थ्य भनेको यो राष्ट्रको लागि महत्त्वपूर्ण छ। तपाईँहरूले यसमा खेलवाड गर्न पाउनुहुन्न, यही विरोध गर्न आएको।
हजुर हजुर। के छ त अब तपाईँहरूको यो जुन दबाब छ यसले कतिको प्रभावकारी होला भन्ने पनि छ।
होइन, हामी जनता त जहिले पनि मौन तर एउटा आँधी हौँ क्या, होइन? जबसम्म धरानलाई उपेक्षा गरिन्छ, धरानमा धराने जनताको अधिकारको लागि भनेर विभिन्न ठुल्ठुला राजनीतिक दलहरूका मान्छेहरू भएर यहाँनिर काम गर्नुभएको छ, हामीले राजनीति गर्नुभएको छ, उहाँहरूले खोइ त आज यस्तो संवेदनशील कुराहरूमा किन बोल्नु सक्नुहुन्न? उहाँहरूको पार्टी, उहाँहरूको सरकार भनेका भएको आधारमा आज धराने जनताको स्वास्थ्यमा खेलवाड हुँदा पनि उहाँहरू किन मौन हुनुहुन्छ? के हामी धराने जनता चाहिँ मान्छे होइनौँ? तर हामी यो दबाब दिन्छौँ जसरी पनि यो बिमा सम्बन्धी धराने जनताको स्वास्थ्यमा जुन सरकारले हाम्रो यो ठाउँमा यत्रो ठुलो हस्पिटल हुँदाहुँदै हामीलाई विभिन्न हस्पिटल मार्फत धरान बाहिरबाट आइज भन्छ भने सरकारले धराने जनतालाई हेला गरेको, यो दास सम्झेको, हामी दास होइनौँ, हामी मालिक हौँ, हामी यही भन्न चाहन्छौँ।
सरकारले ल्याउन आँटेको यो जुन चाहिँ छ यो चाहिँ एकदमै जनतालाई दुःख दिने काम अथवा जनताले दुःख पाउने देखिन्छ।
हो नि, यो हामीलाई त सिधै हेला गरेको हो नि त। धराने जनता त जनतै होइन, यो देशको नागरिक होइन भन्ने हो नि त। के हामी यो देशको नेपाली जनता होइनौँ र? धरान नेपालभित्र छैन र? किन धरानमा भएको यत्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदाहुँदै धराने जनताले इनरुवा कता कताबाट रिफर गरेर आउनुपर्ने? धराने तपाईँहरूको खेलाउना हो, गुडिया हो? यस विषयमा चाहिँ धराने जनताबाट हामी बोल्दैछौँ, सरकार गम्भीर हुनुपर्छ क्या। बिमा के को लागि गरियो? जनतालाई जनताको भविष्य स्वास्थ्य सम्बन्धी खेलवाड गर्नुलाई बिमा गरेको सरकारले
अझ सरकारले त निःशुल्क रूपमा जनतालाई स्वास्थ्य सेवा दिनुपर्ने हो नि है।
गर्नुपर्ने होइन? मान्छे भ्याट भ्याट मर्नुलाई तयार भएको, मर्ने अवस्थामा हुन्छ, अनि त्यो मान्छे इनरुवा गएर धरान आउँदा के सरकारले धराने जनता मरोस् भनेको? के को लागि यो नीति, के को लागि नियम? जब जनताले पाउने सेवा सुविधाबाट तपाईँहरू जनतालाई वञ्चित गर्नुहुन्छ भने तपाईँहरू हाम्रो लागि हो त? अब धराने जनताले अब सरकार छ भन्ने आवाज गर्नुपर्ने आवाज खै त? धराने जनताको लागि सरकार कहाँ छ त? धराने जनताको लागि दलहरू खै त, पार्टीहरू खै त? आज यस्तो गम्भीर विषयमा पनि उहाँहरू मौन भएर बस्नुहुन्छ भने खै त? धरानेको लागि बोलिदिने को त? आज एकजना मेयरले, हाम्रो धरानको मेयरले धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मान्छेलाई फोन गरेर बिमाको बारेमा सोद्धाखेरि हाफ प्यान्ट लगाएर टाइसुट लाएर उहाँहरूले गर्नु चाहिँ के भयो त? खै त आज तपाईँहरूले टाइसुट लाएर काम गरेको त 30-35 वर्षमा हामीले देख्यौँ नि त। खै त हाम्रो सेवा सुविधाबाट तपाईँहरू टाइसुट लगाएको मान्छेहरू नै त सरकारमा हुनुहुन्छ, त्यो सेवा सुविधाबाट वञ्चित गर्दै हुनुहुन्छ भने हामीलाई त हाफ प्यान्ट लगाएको मान्छेले त्यसरी बोलेको पनि प्यारो भएको छ नि त। हाम्रो स्वास्थ्यको लागि बोलिदिएको छ नि त, उसले जनतालाई दुःख दिनु पाउँदैन भनेर बोलेको छ नि त।
टाइसुट लाएर तपाईँहरूले आज राम्रो गरिदिनु भएको भए ए हाफ प्यान्ट लाएर बोल्नु हुँदैन थियो भन्थ्यौँ होला हामी। खै त हामीलाई टाइसुटमा बोलिदिएको तपाईँहरू आज। त्यो दुःख लाग्छ यस्तो पूर्वाग्रही राजनीति गर्दाखेरि धराने जनताले जहिले दुःख पाएको छ क्या। विभिन्न जात, भाषा, धर्म, समुदाय, जात, पार्टी, समूहको नाममा धरानेलाई विभाजन गरेर राजनीतिक रोटी सेक्न पल्केकाहरूले धराने जनताको स्वास्थ्यमाथि एकदम खेलबाड गरिरहेछन् क्या। यो बिपीको सवालमा हो भने त सम्पूर्ण दल, पार्टी, समाज, सम्पूर्ण धराने एक भएर आउनुपर्ने हो क्या। हाम्रो आँगनमा यत्रो ठुलो हस्पिटल छ, हामी हस्पिटल नभएको कर्णालीभन्दा माथिको दूर दराजको जनता हुनु बाध्य भएको छौँ क्या, आज बनाइँदैछ क्या, होइन त? किन यो के को लागि गरेको सरकारले? हामी धराने चाहिँ नेपाली होइन, म यही भन्न चाहन्छु सरकारलाई।
अन्तमा के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
धराने जनताको स्वास्थ्यमाथि खेलबाड नगरिदिनु होला। बिमा हामीले हाम्रो स्वास्थ्यको लागि गरेको हो, हाम्रो स्वास्थ्यमाथि खेलबाड नगर्नु होला। धरानेले सिधै त्यही बिमा कार्ड लिएर, बिमा तिरेको कार्ड लिएर आएर यहाँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराउन पाउनुपर्छ, त्यही भन्न चाहन्छु म।
धेरै धेरै धन्यवाद। यति बेला सचेतना समूहका मनोज बस्नेत हुनुहुन्छ, उहाँ जहिले बोलिराख्नुहुन्छ विकृति विसङ्गति जहाँ अन्याय हुन्छ त्यो विषयमा बुलन्द आवाज जहिले
धन्यवाद। अनि एकरा होइन, कस्तो चित्त नबुझ्दो कुरा होइन। अनि हामी बिमा गर्ने, अनि हामी यहाँ नपाउने, अनि कता कता पाउने।
गर्नुहुन्छ।
हो। र अर्को कुरा, पेग र सेङ दुईवटा रहेछ यहाँ चाहिँ। मैले बुझेँ धरानवासी भएर मैले बुझेको चाहिँ पहिला भनिहालेँ, यहाँ चाहिँ स्वास्थ्य बिमाबाट उपचार बन्द गरेको र धरानमा चाहिँ उपचार गर्नुको लागि चाहिँ इटरी, झुम्का यिनीहरू गएर चाहिँ देखाएर चाहिँ त्यहाँको डक्टर चाहिँ रेफर गरेर चाहिँ आउनुपर्ने अरे क्या, त्यति ठुलो भएको अरे है। त्यो सेवा सुविधाबाट चाहिँ वञ्चित गराएको नेपाली जनतालाई। नेपाली जनतामा त विदेशको मान्छे पनि आउँछ इलाज गर्नलाई। र स्वास्थ्य बिमाकोले चाहिँ हामीलाई चाहिँ पैसा दिएन, बिपीलाई चाहिँ मतलब पे गरेन, 74 करोड कति भएर चाहिँ हामीले त्यो अवस्थामा आएको भन्ने निर्णय गरेको छ, त्यो हुनु भएन। र पेइङ र सेइङ दुईवटा चल्छ यहाँनिर। पेइङ भने चाहिँ तुरुन्तै एक्सरे पनि हुने, एमआरआई पनि हुने, अपरेसन हुने पेइङमा चाहिँ। ओपिडी चाहिँ फेरि ओपिडीबाट गयो भने चाहिँ हप्ता 15 दिन पर्खिनु पर्ने। त्यो चिजको विसङ्गतिको चाहिँ हामी चाहिँ विरोध गर्न आएको, हामी शान्तिपूर्ण विरोध गर्न आएको।
ल सम्पूर्ण दर्शकहरू, यति बेला यहाँ उपकुलपतिको कार्यालयको ठिक अगाडिपट्टि यति बेला
यहाँदेखि यति।
यो कार्यक्रम छ, तपाईँले तिनजना बुझाउनु। यहाँ ए सरी, धेरै समय
नगर्नु मेरो अलि
ल
अनि बसेर चाहिँ हामीले चाहिँ कहाँ खिच्ने, कहाँबाट खिच्ने त नि?
एकछिन हल्ला नगरी बस्नु है सबैजना, साइलेन्टमा चक्कमन्न भएर बस्नु है।
तपाईँ निक्लिनु न।
ल
पछाडिको त्यो माइकबाट बाचा गरिदिनु न नभए पर्दैन।
हजुर, माइकबाट पर्दैन।
ठिक छ,
ल एकछिन हल्ला नगरिदिनु होला, शान्त भइदिनु होला एकछिन।
स्वतन्त्र नागरिक समाज धरान समितिद्वारा आज हामीले हाम्रो उपकुलपति सरकोमा चाहिँ हामीले ज्ञापन पत्र लिएर आएका छौँ अथवा ध्यान आकर्षण पत्र लिएर आएका छौँ र सबैजनाले राम्ररी सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री कावा उपकुलपतिज्यू, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, धरान 18 सुनसरी। गम्भीर ध्यान आकर्षण सम्बन्धमा
माइक दिउँ न। सरी ल,
नेपाल सरकार स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक
प्रसादले चाहिँ छोड्नु त्यहाँ अझै छेडिन्छ।
निर्देशकको पत्र सङ्ख्या 2081-82 चलानी नम्बर 1421 को मिति 2082 साल 3 महिना 10 गतेको पत्र अनुसार स्वास्थ्य बिमा ऐन 2074 दोस्रो संशोधनको दफा 9 को उपदफा 6 तथा नियमावली 2075 को प्रथम संशोधनको नियम 2 को खण्ड 6 ले प्रथम सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था देखाई बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले मिति 2082 साल असार 27 गते प्रकाशित सूचना मार्फत नेपाल सरकार अन्तर्गत सञ्चालित बिमा कार्यक्रम अवरोध भई प्रथम सेवा केन्द्र तथा रिफरल केन्द्र दुवै रूपमा प्रदान गरिरहेको प्रथम केन्द्रको सेवा दिन नसकेर रिफरल केन्द्रको रूपमा मात्र सेवा प्रदान गर्ने जानकारी प्राप्त प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। धरान उपमहानगरपालिकाका निम्ति निम्न पङ्क्तिहरू सरकारी स्वास्थ्य सेवा लिने गरी नेपाल सरकार र स्वास्थ्य बिमा बोर्डसँग बिमा सम्झौता गराएका नागरिकहरू हुन्। जनताको जीवन र गुणस्तरीय स्वास्थ्य सेवा पाउने बिमा कार्यक्रममा सबै नागरिकको पहुँच पुर्याउने राज्यको नीति विपरीत बिपी प्रतिष्ठानले बिमा कार्यक्रम अन्तर्गत सेवा प्रवाह नगर्ने निर्णय गर्नु आम नागरिकको जीवन र स्वास्थ्यप्रति अधिकारको गम्भीर उल्लङ्घन हो। स्वास्थ्य बिमा कार्यक्रमको अन्तर्गत सबैको पहुँचमा गुणस्तरीय सेवा पुर्याउने नीति विपरीत प्रतिष्ठानको निर्णय जनस्वास्थ्यप्रति गम्भीर खेलबाड हो भन्ने निष्कर्षमा हामी पुगेका छौँ। सरकारको सुविधाप्रति जनतालाई सर्वसुलभ गुणस्तरीय सेवा प्रदान गर्ने सार्थक पहल हो। नेपालभरका बिमा कार्यक्रम अन्तर्गत सेवा प्रवाह गर्ने सम्पूर्ण संस्थाहरूको गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गरिरहेका सन्दर्भमा धरान उपमहानगरपालिकाभित्रको एकमात्र उच्च स्वास्थ्य सेवाको केन्द्रले बिमा कार्यक्रम अन्तर्गत सेवा नदिने निर्णय जनस्वास्थ्यप्रति गम्भीर उपेक्षा हो। आम नागरिकको जीवन र स्वास्थ्यप्रतिको गम्भीर अन्याय हो। सो निर्णय तत्काल खारेज गरी बिमा सेवा सुचारू गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। स्वतन्त्र नागरिक समाज धरान समिति र यो पत्र बुझाइदिनु हुनका लागि चाहिँ स्वतन्त्र नागरिक समाज धरान समाजका अध्यक्ष साथै आजको विरोध र्यालीका संयोजक श्री सत्य घरलेज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको विशेषता है। ल
ताली ताली।
सबैजनाको आजको जनताको माझमा उहाँहरूले पत्र दिइसक्नु भएको तपाईँहरूलाई अवगत गराउँछु। ल उहाँहरूकोबाट
उपकुलपति सरलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बनाइराख। ल अलिकति
धन्यवाद। सर्वप्रथम त यहाँहरूले यति चासो लिएर यत्रो ठुलो जनसङ्ख्या यहाँ उपस्थित भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
एकछिन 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 एकछिन, होइन नघुस्नु न, नघुस्नु नघुस्नु।
सँगसँगै प्रतिष्ठानको तर्फबाट यो विषयलाई क्लियर गर्न पाउने मौका पनि दिनुभएकोमा हामी यहाँहरूप्रति आभार व्यक्त गर्छौँ। पहिलो कुरो त यहाँहरूले बुझिदिनु पर्यो, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यो बिमा गर्दैनौँ, प्रथम बिन्दु होइनौँ, हामी गर्दैनौँ भनेकै होइन। यो राज्यको निर्णय हो, हाम्रो होइन। हामी त त्यो राज्यको निर्णयमा भएको सफ्टवेयरमा हामीले एन्ट्री गर्न पायौँ भने दिने हो सेवा, एन्ट्री गर्न पाएनौँ भने सेवा दिन पाउँदैनौँ। त्यही भएर बिपी कोइरालाले एकदमै जनताको स्वास्थ्यको उपेक्षा गर्यो भनेर जुन कुरा यहाँहरूले भन्नुभएको छ त्यो चाहिँ कृपया आफै बुझिदिनु हुन र त्यसलाई सच्याइदिनु हुन अनुरोध गर्दछु। किनभने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो निर्णय नै होइन। सँगसँगै यहाँहरूलाई पनि यत्रो सजग जनसमुदायहरू यहाँ आउनु भएको छ, चासो राख्ने जनसमुदायहरू आउनु भएको छ, यहाँहरूलाई विनम्र एउटा अनुरोध पनि के गर्न चाहेँ भने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सेवा दिँदा दिँदै झन्डै 75 करोड जति रुपियाँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बिमाले दिनुपर्ने अवस्था छ। र यहाँहरूलाई अर्को कुरा पनि अनुरोध गरेँ, अरू सरकारी संस्था जस्तो तलब भत्ता हाम्रो संस्थाले पाउँदैन, हामीले आफै उपार्जन गरेर आफै तलब भत्ता पनि दिनुपर्ने हुन्छ हाम्रो जति पनि कर्मचारी शिक्षकहरू हुनुहुन्छ। त्यही भएर त्यो पैसा पनि आएको छैन, हामीलाई त्यसै पनि गाह्रो भएको छ। अहिले त अब बिमाले नै यहाँहरूले पढ्नुभयो होला नि सर्कुलर, बिमाले आफै नै यो प्रथम बिन्दु नरहने र स्थानीय तहमा भएको आधारभूत स्वास्थ्य केन्द्रलाई प्रथम बिन्दु मानेर त्यहाँबाट रेफर लिएर आउने भन्ने चाहिँ एउटा सर्कुलर गरेको छ। त्यही भएर फेरि पनि यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ, यहाँहरूको यदि त्यो बुझाइ हो भने बुझाइ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ हामी हुँदैनौँ प्रथम बिन्दु धरानको लागि भन्या होइन, यो चाहिँ राज्य व्यवस्था नै त्यस्तो भएको हो। धन्यवाद।
र यो सरलाई यो अन्तिममा चाहिँ यो यसमा
यसको विषयमा चाहिँ अलिकति म जोड्न चाहेँ। यो विषयमा चाहिँ हामीले सेवा सुविधा लिनको लागि चाहिँ अगाडि बिपी कोइराला विज्ञान प्रतिष्ठानले चाहिँ कस्तो भूमिका राखिदिनुहुन्छ?
अब हामीले त त्यहाँ गइसकेका छौँ, हामी तिनैजना बिमामा गएको छौँ, तिनैजना गएको छौँ। अस्ति बिहिबारको बेलुका हाम्रो डाइरेक्टर दुईपल्ट पुग्नुभयो बिमा र उसमा। त्यो त हामीले त तपाईँहरूलाई मात्रै होइन, हामी नै भोलि मै बिमारी भएँ भने पनि म पनि रेफरल लिएर आउनुपर्ने भयो। त्यही भएर त हाम्रो भित्रको प्रतिष्ठानको कर्मचारी डाक्टर पनि यसमा त समस्यामा परिसक्यो। यहीँ काम गर्दा गर्दै बिमारी भयो भने अब रेफर लिन कहाँ जाने?
भनेपछि धराने जनताले यहाँनिर सेवा पाउँदै गरेको अब त्यो चाहिँ कटौती भयो।
त्यसरी बुझ्नु पर्यो हामीले।
हामीले त्यसरी बुझ्नु पऱ्यो नि त धरान जनताले।
त्यो केले गर्दा भयो पनि बुझ्नु पर्यो।
अब यो छोटकरी होइन, अब छोटकरीमा गरौँ होइन, यो ठिक छ, हामीले जति बुझिसकेको छ।
हो, त्यसै त्यही बुझ्नको लागि चाहिँ हामी
जसरी हामी अब यहाँ कुनै पनि अन्य हाम्रो नगर अस्पताल नहुनाले यहाँको फर्स्ट सर्भिस पोइन्ट नभएकोले बाहिर छ, त्यसको विरुद्ध हाम्रो यो छ र ध्यान आकर्षण। र अहिले पछिल्लो समय जसरी बिमाको पनि अब कन्ट्र्याक्ट रिन्यू नहुँदा जुन अहिले हाम्रो अन्तिम हाम्रो विशेष सरलाई अन्तिम क्वेसन चाहिँ के छ भने यो जसरी रिन्यू भएको छैन, जनगुनासो के छ भने धराने जनता धेरैले तिरिसकेको छ पैसा बिमाको यो वर्षको पनि आर्थिक वर्षभन्दा अगाडि, तर यो रिन्यू नभएको खण्डमा चाहिँ यसको जिम्मेवार अहिलेको गठबन्धन सरकार हो कि बिपी हो, यसबाट छोटैमा भनेर यो अब समापन गरौँ न हामी कार्यक्रम।
त्यो चाहिँ प्रश्न पारिदिनु पऱ्यो।
बिमा बोर्ड त बिपी कोइरालाको होइन नि हजुर, राज्यको हो नि। बिमा बोर्डसँग यहाँहरूले गर्नुभएको छ, यसले त सेवा मात्रै दिएको, त्यो सेवा पनि कस्तो भन्दा पैसा नपाई नपाई पनि सेवा दिइरहेछ। झन्डै 75 करोड रुपियाँ पाउनु छ हामीले पनि। हामीले त रिएजेन्ट किन्नुपर्छ, मिसिन किन्नुपर्छ, बिजुली बत्ती चलाउनुपर्छ, तलब भत्ता दिनुपर्छ, त्यसको बावजुद पनि हामीले सेवा त रोकेका छैनौँ नि त। अब यो त बिमाले नै बन्द गर्यो भने हामीले के गर्ने?
हस्, धन्यवाद, हस्, धन्यवाद, धन्यवाद र धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
हस्,
प्रश्न कुनै पुस्ता मान्छे किन सूचना निकाल्यो त? अनि त्यो नवीकरण भएन भने त किन
होइन यो विषयलाई पछि हाम्रो कार्यक्रम सक्यो क्या, तपाईँहरू
हामीहरू क्वेसन गरेन नि त,
पत्रकारले पाइहाल्छ।
पत्रकारहरू छिर्दिन त।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी बिपीको यो उपकुलपतिको
होइन।
अफिसको यो अगाडि छौँ भनेदेखि भर्खरै मात्रै ध्यानाकर्षण पत्र यति बेला स्वतन्त्र नागरिक समाजले थमाइसक्नु भएको छ र यसको लागि हामीले पनि निकै पहल गरिराखेको भन्ने खालको कुरा यति बेला उहाँहरूले जनाउनु भएको छ भने अब भने चाहिँ हामी यहाँबाट फर्किँदैछौँ।
प्रिपेयर हुनु पर्यो यहाँनिर त।
अत्यन्तै ठुलो आजको यो र्यालीमा, शान्तिपूर्ण र्यालीमा उपस्थिति थियो र यो जति पनि सहभागी आमुमा दाजुभाइ दिदीबहिनीहरू यहाँबाट घरतर्फ फर्किराख्नु भएको छ। र अब भने चरणबद्ध आन्दोलन यो चाहिँ नि जबसम्म यो कटौती हुने भनिएको छ यो रोकिँदैन अथवा सुचारू हुँदैन। कटौती हुन लागि जुन चाहिँ यो सेवालाई सुचारू गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता गर्नुहुन्न तबसम्म यो आन्दोलन भइराख्ने भन्ने खालको कुरा यति बेला स्वतन्त्र नागरिक समूहका संयोजक सत्य घलेले यति बेला हामीलाई जानकारी गराउनु भएको छ।
आम जनता यसरी धराने जनता यसरी आएर चाहिँ यो हामीले गरेका छौँ। र यहाँको बिपीको अफिसको समस्याहरू पनि हामीले सुनेका छौँ र विशेष गरेर
ल साथीहरू,
सानो बाटोबाट छिरिसक्नुभयो आधी।
ल यति बेला
हाम्रो टिम चाहिँ 17 को ठाउँ।
राख्नु भएको छ। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति ठुलो सङ्ख्यामा यति बेला ध्यानाकर्षण पत्र बुझाएर धराने आमवासीहरू फर्किराख्नु भएको यति बेला हामी देख्न सक्छौँ। र जसरी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिमाको सेवा दिइराखिएको थियो, जुन चाहिँ सेवा साउन 1 गतिबाट चाहिँ नि कटौती हुँदैछ भन्ने जनताहरूले थाहा पाइसकेपछि, अगुवाहरूले, सामाजिक अगुवाहरूले थाहा पाइसकेपछि यति बेला यो जुन दिएको सेवा छ यो सेवालाई चाहिँ नि कटाउनु हुँदैन र अन्य ठाउँदेखि अन्य ठाउँमा गएर सेवा लिन जनतालाई निकै नै ठुलो शास्ति पर्दछ। जनताले धेरै दुःख पाउँछन्। जुन निर्णय छ यो निर्णयलाई चाहिँ फिर्ता गरिनु पर्दछ र साउन 1 गतेदेखि नै जसरी अगाडि सुचारू गरिएको थियो, जसरी सेवा प्रवाह गरिएको थियो, त्यस्तै सेवा चाहिँ दिनुपर्छ भनेर यति बेला जोरदारका साथ उहाँहरूले दबाब सुझाव दिएर यति बेला बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट उहाँहरू फर्किराख्नु भएको छ। र निरन्तर यो जुन बिमाको व्यवस्था छ, सेवा छ, त्यो सेवा रोक कटौती हुँदैन जबसम्म सम्बन्धित निकायबाट आधिकारिक धारणा आउँदैन तबसम्म हामी चाहिँ आन्दोलनरत हुनेछौँ भनेर उहाँहरूले जाहेर पनि गरिसक्नु भएको छ। हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।